के छ हौ केटा हो, तिमीहरूले फुटबल हेरिरहेछौ नि? हेरिरहेछौ भने मैले आज यो भिडियोमा चाहिँ लिभरपुल र म्यान सिटीको म्याचको कुरा गर्नेछु, रियल मड्रिडको नि कुरा गर्छु र भेरी हट म्याच एथलेटिको मड्रिड भर्सेस बार्सिलोनाको कुरा नि कुरा गर्छु। आज मैले प्रेडिक्सन दिन्छु अनि तिमीहरूको पनि आफ्नो प्रेडिक्सन चाहिँ कमेन्टमा गर ल, कतिको मिल्छ हामी चाहिँ गर्नुपर्छ है त। अनि क्रिस्टियानो रोनाल्डो दोस स्यान्टोस अभेरोको बारेमा नि कुरा गर्छौँ हामीले आज है त। सबभन्दा पहिला हामी चाहिँ क्रिस्टियानो रोनाल्डोको बारेमा कुरा गरौँ है त। आज चाहिँ क्रिस्टियानो रोनाल्डोले आफ्नो करियरको 967 गोल गरिसकेका छन्। 1000 गोलको चाहिँ एकदमै क्लोज क्लोज पुगिसकेका छन् हाम्रा गोटजी होइन। ह्याट्रिक पनि आउँथ्यो होला तर सब भए 1 मिनटमै, तर पनि केही छैन, ठिक छ होइन। म्याच चाहिँ जित्यो 5-2 ले अल नासरले इजिली। अनि योपालि चाहिँ I think किन हो किन मलाई कन्फिडेन्स आइरहेछ कि लिगको चाहिँ टपमा छ अनि रोनाल्डो पनि एकदमै राम्रो हट फर्ममा छन् होइन। ट्रिकी फिक्सर पनि आउँदैछ, जस्तै अल नासर भर्सेस अल आहाली छ अनि अल इतिहादसँग छ र अल हिलालसँग म्याच छ। यो तिनवटा म्याच अलि पोइन्ट ब्यालेन्स गर्न सक्यो भने ढुक्क हो कि योपालि चाहिँ साउदी प्रो लिग उठ्छ। अनि रोनाल्डोको चाहिँ आफ्नो सेल्फ कन्फिडेन्स पनि बुस्ट हुन्छ कि साउदी प्रो लिग जितेर चाहिँ वर्ल्ड कप खेल्न गयो भने छुट्टै मेन्टालिटी हुन्छ नि त। सो फिङ्गर क्रस गरौँ होइन, जित्छ होला। I'm very hopeful पनि छु र कन्फिडेन्ट पनि छु है त। अब कुरा गरौँ रियल मड्रिड भर्सेस मालोर्का। रियल मड्रिड चाहिँ अहिले लालिगाको चाहिँ पोइन्ट्स टेबलमा चाहिँ सेकेन्ड नम्बरमा छ र मालोर्का चाहिँ 18मा छ भनेपछि रेलिगेसन फेस गरिरहेको छ उसले चाहिँ। रियल मड्रिडले चाहिँ यो म्याच कम्फर्टेबली जित्छ, 4-0ले क्लिन सिट हुन्छ र रियल मड्रिडले चाहिँ यो जित्नै पर्ने हुन्छ। जित्यो भने चाहिँ बार्सासँग जुन पोइन्ट्स ग्याप छ नि 4 पोइन्टको ग्याप, त्यसलाई चाहिँ अझै 1 पोइन्टमा चाहिँ लिन मिल्छ है यो आज जित्यो भने। अनि बार्सामाथि प्रेसर थप्ने हो कि। अब अर्को म्याच कुरा गरौँ हामी म्यान्चेस्टर सिटी भर्सेस लिभरपुलको एफए कपको क्वार्टर फाइनल हो। अनि दुइटैको फर्म हेर्दाखेरि चाहिँ लास्ट 5 म्याचमा चाहिँ लिभरपुलले चाहिँ दुईचोटि जिताएको छ अनि म्यानसिटीले चाहिँ दुईचोटि जिताएको छ र एकचोटि चाहिँ ड्र भएको छ भनेपछि 50-50को छ सबै होइन। तर अहिले रिसेन्ट फर्म हेर्नु पर्दाखेरि चाहिँ म्यान्चेस्टर सिटी अलि बेटर देखिरहेको छ लिभरपुलभन्दा। अनि किनभने भर्खर अस्ति चाहिँ यो क्याराबाओ कप फाइनल चाहिँ आर्सेनललाई हराएर जित्यो 2-0ले होइन। यसले गर्दा कन्फिडेन्स बुस्ट भएको छ नि त पेप गार्डियोला अब फेरि यस्तो नकआउट म्याचमा एकदम पनि गर्न मिल्दैन। र लिभरपुल चाहिँ अलिक खै के हो के यिनीहरूकोमा चाहिँ अलिक कस्तो तालमेल नमिल्या हो कि प्लेयरको के चाहिँ प्रब्लम हो, यति धेरै स्पेन्डिङ गरेर होइन, तैपनि एउटा कम्फर्टेबल एउटा हुन्छ नि कन्फिडेन्ससँग चाहिँ जित्न सकेको छैन कि कुनै पनि म्याचहरू है। प्लेयर इन्जरीको कुरा गर्नु पर्दाखेरि चाहिँ लिभरपुलमा चाहिँ मो साला, फ्रिम्पङ चाहिँ अलिक डाउटफुल देखिरहेको छन्, खेल्ने कि नखेल्ने भन्ने डाउट छ किनकि मसल इन्जरी भएको रहेछ। अनि एलिसन पनि अलिक इन्जर्ड नै छन्। त्यसपछि अनि म्यान्चेस्टर सिटीमा चाहिँ रुबिन डियास पनि इन्जर्ड रहेछ है। भनेपछि म्यान्चेस्टर सिटीमा त्यति धेरै क्राइसिस छैन, तर लिभरपुलमा चाहिँ अलिक मो साला र फ्रिम्पङ अनि त्यसपछि एलिसन बेकर चाहिँ नभएर अलिक चाहिँ प्रब्लम चाहिँ हुनसक्छ। तैपनि म्याच चाहिँ इन्ट्रेस्टिङ नै हुन्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। लिभरपुलले चाहिँ यो म्याच पनि हार्छ, म्यान्चेस्टर सिटीले चाहिँ यो म्याच जित्छ कि। मेरो चाहिँ फाइनल स्कोर प्रेडिक्सन चाहिँ हो 3-1 फर म्यान्चेस्टर सिटी। अब कुरा गरौँ most awaited match Atletico Madrid versus Barcelona. यो म्याच चाहिँ यति धेरै इम्पोर्टेन्ट छ होइन दुइटैको लागि, एथलेटिको मड्रिडको लागि पनि लास्टै इम्पोर्टेन्ट छ र बार्सिलोनाको लागि त झनै इम्पोर्टेन्ट छ कि। किन भन्दाखेरि चाहिँ यदि यो म्याच हार्यो भने बार्सिलोनाले जम्मा 1 पोइन्टको ग्याप हुन्छ रियल मड्रिड र बार्साको बिचमा होइन। मड्रिडले जितिहाल्छ यो म्याच आजको हुने त्यो जब मालोर्का त हो होइन, 18 पोइन्ट 18 उसमा छ पोजिसनमा छ। जसले जित्यो नि यो म्याच कन्फिडेन्स बुस्ट हुन्छ कि, किनभने फेरि 9 तारिकमा चाहिँ युसिएलको क्वार्टर फाइनलमा फेरि भेट्नु छ दुइटा टिमलाई। जसले जित्यो नि त्यसले एउटा अप्पर ह्यान्ड साइकोलोजिकल एउटा साइकोलोजिकल हुन्छ नि अप्पर ह्यान्ड चाहिँ लिएर जान्छ कि जाँदाखेरि होइन। सो त्यसैले कसैले पनि हार्न चाहने छैन, एकदम इन्ट्रेस्टिङ हुन्छ यो म्याच। फेरि बार्साको लागि चाहिँ एउटा घाटा के छ भन्दाखेरि चाहिँ रफिनिया इन्जर्ड छ, फ्रेङ्की डी इन्जर्ड छ कि। रफिनिया चाहिँ बार्साको लागि कति इम्पोर्टेन्ट हो त आज थाहा हुन्छ हेर। Raphinha is the most important player for the Barcelona के, अब आज थाहा हुन्छ, प्रुफ हुन्छ आज। बार्साको फ्यानले पनि हेरेर हुन्छन्, मड्रिडको फ्यानले पनि हेरेर हुन्छन् र एथलेटिको मड्रिड फ्यानले पनि हेरेर हुन्छन्। पुरा ओल्ड फुटबल आज आइसक्यो कि एउटै ठाउँमा सबैको हेडवाच हुन्छ होइन। म चाहिँ प्रे गर्छु फिङ्गर क्रस बार्साले चाहिँ आज यो म्याच हारोस् होइन। र मेरो फाइनल प्रेडिक्सन चाहिँ 4-2 हुन्छ। एथलेटिको मड्रिडले 4 गोल हान्छ बार्सालाई र बार्सिलोनाले चाहिँ 2 गोल हान्छ, तर हार्छ यो म्याच होइन ओभरअलमा चाहिँ। तर पनि के हो यार, हेडवाच कहिले पुरा हुने हुँदै हुँदैन मेरो हेडवाच होइन। र एथलेटिको मड्रिडले फेरि रियल मड्रिडसँग खेल्दाखेरि चाहिँ फेरि खतरासँग खेलिदिन्छ होइन, बार्सासँग खेल्दाखेरि चाहिँ के हुन्छ कि यिनीहरूलाई साला यस्तो नराम्रो खेल्छन् होइन, हारिदिन्छन् के केटाहरू। फेरि त्यस्तो गर्न भएन, जे होस् होइन, जे होस् जाउ केटाहरू ध्वस्तै पारेर बार्सिलोना होइन, तिमीहरूलाई साइकोलोजिकली एउटा एडभान्टेज हुन्छ युसिएलको म्याचभन्दा अगाडि। सो मेरो फाइनल प्रेडिक्सन त्यही हो, 4-2 हुन्छ, एथलेटिको मड्रिड जित्छ है त। यहाँसम्म हेर्दै भने चाहिँ होइन लाइक पनि गरिदेऊ, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदेऊ केटाहरू, सपोर्ट गर ल।
सपोर्ट गर्न पऱ्यो त केटाहरू। यस्तै फुटबल म्याचहरूको चाहिँ एनालाइसिस होइन, प्रिभ्यू, रिभ्यू सबै आउँछ यसमा। यसको लागि चाहिँ सब्सक्राइब गरिदियो है। अहिलेको लागि चाहिँ बाई, टाटा।